सम्पदा अभियन्ता पवित्र बज्राचार्य गुठी सम्बन्धी विधेयक खारिज नगरेसम्म आन्दोलन नरोकिने बताउनु भएको छ। सरकारले विधेयक फिर्ता लिँदैमा आन्दोलन नरोकिने भन्दै खारिजको घोषणा आउनुपर्ने उहाँको भनाइ छ। रिपोर्टर्स क्लब नेपालले साक्षात्कारमा बोल्दै उहाँले गुठी मास्न खोजेकोले विधेयक कुनै हालतमा खारिज हुनुपर्ने बताउनुभयो। बज्राचार्यले अहिलेको विधेयक खिचडी भएको भन्दै सरकारले जनताको चित्त दुखाएको बताउनुभयो। भूमाफियालाई जग्गा हडपने वातावरण निर्माण गर्न सरकारले ल्याएको विधेयक सहायक बन्ने भन्दै उहाँले त्यसलाई रोक्न आन्दोलनको आँधी बेहेरी ल्याउने चेतावनी दिनुभयो। सांस्कृतिक सम्पदाको रक्षा र सम्वर्धनको जिम्मेवारी सरकारले लिनुपर्ने उहाँले बताउनुभयो। साक्षात्कारमा नेपाल कम्युनिस्ट पार्टीका सांसद महेश बस्नेतले गुठीको जग्गा हडपेर बनाइएका भौतिक संरचनाहरू सरकारले कब्जामा लिनुपर्ने बताउनुभयो। काठमाडौँ बाहिर र भित्रको गुठी फरक भएकोले यही विधेयकले समेट्न नसक्ने उहाँले बताउनुभयो।
दुःखको कुरा हो। त्यही कारण एकदम सशक्त हुन्छ भोलि, होइन?
भोलि सशक्त हुन्छ हैन?
सशक्त भन्दा पनि हामीले के भनेका छौँ भन्दाखेरि हामी सरकारसँग एकदमै सरल भएर प्रस्तुत भएका छौँ। हामी कुनै किसिमको त्यहाँ गएर तोडफोड गर्न जाने, त्यहाँ चाहिँ घाटघुट गर्न जाने किसिमले हामी जाँदैनौँ। हामी चाहिँ शिष्ट तरिकाले नै त्यहाँ आन्दोलनमा सहभागी हुन्छौँ। तर हामीलाई थाहा छैन, यो 26 गते चाहिँ त्यहाँ माइतीघर मण्डलामा धनमा बस्न गएका थोरै 50-60 जना मान्छेहरू थियो त्यो बेला। त्यस्तो बेला पनि पानीको फोहोरा छोड्ने यत्रो ठुलो गाडी, सेतो गाडी ल्याएर त्यहाँ जनतालाई तर्साउने गुलियो मनपर्छ, तिमीहरूले पनि गुलियै खानुपर्छ। खारिज विधेयक चाहिँ खारेज हुनुपर्छ, संसदबाट फिर्ता लिनुपर्छ। यो हाम्रो 1 पोइन्ट।
होइन। आज आन्दोलनकारीको बिचमा र सरकारको बिचमा के ग्याप रह्यो भने यो ऐन चाहिँ सरकारले बनाउने हो कि भन्ने रह्यो। नियमावली सरकारले बनाउने हो, ऐन चाहिँ संसदले बनाउने हो। सरकारले जुन ऐन पेश गर्यो त्यो चाहिँ एउटा त्यसलाई प्रस्तावको रूपमा बुझ्दा पनि हुन्छ, त्यसलाई स्पष्ट नभएका कुरालाई स्पष्ट पार्ने र कतिपय संशोधनै गर्नुपर्ने कुरालाई संशोधन गर्ने, यो हाम्रो लामो संसदीय अभ्यासको एउटा प्रक्रिया पनि हो। अहिलेकै मात्रै यो चालु अधिवेशनको मात्रै तपाईँलाई उदाहरण दिने हो भने हामीले मौलिक हकसित सम्बन्धित र संविधानसँग बाझेका 180 वटा कानुन बनायौँ। चिकित्सा शिक्षा विधेयक बाहेक सबै विधेयकहरू चाहिँ हामीले सर्वसम्मतिले बनायौँ।
नेपाली काङ्ग्रेसका नेता नवीन्द्र राज जोशीले सरकार भूमाफियाबाट प्रभावित भएर गुठी विधेयक ल्याएको आरोप लगाउनुभयो।